हेलो एभ्रिवान, नमस्कार जोरले अनि स्वागत छ फेरि पनि आजको हाम्रो नयाँ भिडियोमा। तपाईहरु सन्चै हुनुहुन्छ होला अनि म पनि एकदमै धेरै सन्चै आरामको साथ आज new day new vlog start गर्दैछु। हेर्न, कामको बिजीले गर्दा लाइन नभएर, मोबाइलमा चार्ज नभएर मैले भ्लग पनि बनाउनु पाएको छुइनँ। हेर्नु साथीहरू, बिजोक लिसा बिजोक भइरहेछ अहिले। अनि अहिले चाहिँ हामी पसलदेखि फर्किँदैछौँ घरतर्फ। अनि हाम्रो फुपूको छोरा लामघरे शिशिर अनि त्यो चाहिँ अरनी ती दुईजना चाहिँ मामालाई गएर आएको छ, हाम्रो माउलो गएर।
लामखुट्टे हौ
अनि मलाई चाहिँ माउलोबाट यो ल्याइदिएको छ, तर यो कलरफुल हुँदो रहेछ क्या धेरै, त्यो पनि खाने हो। अनि आज चाहिँ म छिट्टै पसल बन्द गरेर हिँडेको, किनकि मैले वडा कार्यालयमा गएर दुईटा मोबाइल फुल गरेर एउटा पावर ब्याङ्क फुल गरेर अनि म हिँडेको छु नि त। आज बेलुकासम्म लाइन आउँछ भन्ने कुरो छ, हेरौँ अब लाइन आउँछ आउँदैन। आयो भने ठिक हो, आएन भने ठिकै बेठिक। अनि अझै फेरि हामी माथिल्लो बाटो हिँडेको छौँ क्या घर चाहिँ। किन हिँडेको छौँ भन्दा र नि हामी माथिल्लो बाटो घर चिल्की के समाएको छ र क्या माथि छिमेकीहरूले चिल्की के के बेसारा समाएको छ अरे।
चिल हेर्नु
कुखुरा खानु आएको थियो अरे यत्रोबाट घर लास्टमा। अनि उनीहरूले केटाकेटीहरूले समाइदिएछ, समाएर बाँधिरहेछ र अनि कस्तो हुँदो रहेछ भनेर हामी चाहिँ हेर्दै हेर्दै घर जानु भनेर चाहिँ आएको छौँ।
केटाकेटी चाहिँ कसरी पक्रियो हौ
खै ज्याक्सनहरूले होला हौ। तिमीले खाइसक्यौ? कतिवटा ल्याएको अरनी?
10वटा।
अरनी टुकाको अहिले मोज छ। उयो क्या दसैँको पैसा सकिएको छैन। अनि उहाँ ए के के किनेको किन
मालेर दिनुभएको नि पुग्छ नि
कहिले जाने अरे मालडेहरू?
भोलि
ए के के किने किने गर्छ घरि एक्सट्रिम एक्सट्रिम त यिनीहरूले कति खायो खायो धेर खाँदैन भन्छ।
यता हेर्नु।
छ्या यस्तो त खानु हुँदैन काली माता फेरि गर्छ। ओ
ए देख्छ नि त यहाँ
तिम्रो छ्या तिम्रो त मुख त कस्तो देखेको भैँसीको मुख निलै। ल हेर्दै गर्नु होला, अब हामी पर पुगेपछि फेरि भेट्नेछौँ। आज फेरि कुरा सुरा लाग्यो क्या सबैले संस्कारी संस्कारी भनेर जिस्क्याएर कुरा सुरा कटु लाग्यो भने नि खालि कटु लाउँछ छोरा मान्छे जस्तो भन्छ। अनि फेरि कुरा सुरा लाएर आयो फेरि संस्कारी भएको होला भन्दै जिस्क्याउँछ। के गर्दा नहुने के गर्दा नहुने ठिकै छ,
म नाङ्गै हिँड्छु।
त्यति साह्रो त नभन्नु बहिनी। टमाटर कृषि फारमहरू यस्तो भइसक्यो। ओइ त्यो लुका है मान्छेहरूले माग्ला अरे। कति ल्याएछ, कसलाई ल्याइदिएको?
खुसीहरूलाई सबै ल्याइदिएको, अब तपाईँलाई एउटा दिएको, अब पुग्दैन एकजनालाई। टुकाएर खाँदैन होला, टुकाएर रिसमा एकजना आधै देख्दैन भने
को आयो? को?
काम गर्न आएको ल।
आमैनी यो चिल्की के हो? लाट कोसेर होला यो।
हुँदैन लाट कोसेर चाहिँ
यस्तो फिजा त कत्रो फिजाउँछ।
अब टोक्यो भने
यहाँ आऊ त हेर्नु, यहाँ आऊ त पक्र त।
सक्दैन, अलिक टोक्यो भने अनि
ए त फिजाउँदा यत्रो हुन्छ र यो त चिल होइन, यो लाट कोसेर होला हो र?
लाट कोसेर यत्रो हुन्छ फेरि
के हो यो भन त ओइ, के गर्दाखेरि पक्रेको यसलाई?
जालमा।
यो जालमा परेको? ओ my God, म अहिलेसम्म कसैको जालमा परेको छुइनँ। हेर ऊ पस्नु भ्याइसकेछ।
अँ है अँ चोक्टा निकालिदिन्छ होला।
पक्रो
घर फर्किँदैन के भन्नु अरे,
भेना, यहाँ आउँदा पक्रिँदा कस्तो हुन्छ यो?
पक्रिम
अँ
टोक्दैन,
भेना यो क्या हो, क्या हो यो?
निकालिदिउँ यो किला।
हामीलाई दिनु न यो, लैजाऊँ भेना। कति रुपियाँ? कसले पक्रेको पक्रिन्छ
मैले ए जाल थापेको थिएँ, पक्रेँ, जालमा फसेँ।
यो? हाम्रो भेनाको बुढी अरे यो कान्छी बुढी।
अँ ओट गर्न अरे
पक्रिनु त भेना आउँदा यसरी फिजाउँदा
हामीलाई दिनु न हौ, यो दिनु हौ हामीलाई। रुङ्नु हो र हामीलाई
पुलिस केस गरिदिउँ यसरी त्यो जङ्गली जनावरहरू पक्षीहरू यसरी पक्रिने हो। फिजाउनु त कत्रो हुन्छ, फिजाउनु न के
मासु खानुको लागि राखेको होला, कहिले खान्न भए जस्तो।
ल राम राम। यहाँ चाहिँ म पक्रिन्छु यहाँ।
टोक्यो भने चाहिँ नि चोक्टो निकालिलाई चोक्टो भन्नु अरे।
उल्लु हो, उल्लु उल्लु हो भन्नु अरे। यताबाट खिच्नु कस्तो उज्यालो आउँछ। डिस्टर्ब गर्ने भएन र मलाई भन्नु अरे। मैले त्यो एउटा फोटो खिच्दा भिडियो बनाउँदै।
उहाँ चाहिँ हाम्रो बुढो भेना अरे।
मै बिहा गर्ने हो।
के फोटो खिच्नु अरे?
मेरो पनि खिच, तिमी र मसँगै बसेर खिच्नु।
कस्तो वाला खिच्नु? यहाँदेखि होइन कि कहाँदेखि?
विदेशमा त यस्तो चराहरू त मान्छेसँगै बिहा गर्छ त।
यहाँदेखि यहाँ हौ, यहाँ हौ, ए अँ यहाँ
तिमीसँग बिहा गर्छ अरे यसले, तिमीसँग
कसले? कोसँग? मसँग?
बोला न।
केटा है केटी, केटी भनेर चल्दैन।
यता हेर्नु न, यता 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 अन्त यता हेर्नु भेना, यता हेर्नु।
चल्छ।
त्यो भिडियो बन्द गरेर ठाडो फोटो खिच्छु एउटा। यसले चाहिँ हाम्रो भेनाको कुखुरा खाइदिएको छ अरे। एउटा कुखुरा खाइदिएको थियो भने भेनाले भरे यसलाई खाने होला।
खानु पऱ्यो नि।
टिकटक बना न अलिक राम्रो। आकाशैमा चिल्लो कि बिसर भन्नु लाउनु पर्छ गीतमा। अलिक नजिक पनि लिएन। कस्तो
भयो।
कस्तो भयो देखा त?
बालनको छोरा क्या हो?
अँ
ए नाच्यो गजब भइसक्यो।
मोटाए क्या अरे बढेर होला। ठुलीलाई बिहा गरिदिनुपर्छ यसो।
अरनी ओइ अरनी ओइ तेरो साथी
को नि त
यता फर्किनु, यता फर्किनु फोटो।
भैँसी ल आइफोन दियो नि फोटो खिच्ने एउटा, फेसबुकमा अपलोड गरिदिउँ न।
ए भिडियो भयो ठिक्क त।
यसो भनेर पोस्ट गर्छु कि म, सूचना सूचना सूचना, हाम्रो ऋषि भेनाहरूको एउटा कुखुरा खाइदिएको यो।
आइफोनमा त गोरो पो देखिँदो रहेछ।
हाम्रो मेरो पनि खिचिदिनु न त एउटा, त्यहाँ खिचिहाल्नु।
चिल्ले फोटो खिच्न
अरे मेरो
के गर्ने र अब त सुलीबाङ्गो भने सुलीसँग पनि फोटो खिच्छ होला अरे। ल यहाँ बस्नु, तेरो फोटो खिचिदिन्छु ल।
टोक्नु त टोक्दैन नि, ऊ हेर्दैछ मलाई।
अरूलाई टोक्ने राम्रो।
चोक्टा निकाल्ने त ऊ हेर्दा ऊ
यहाँ हुनुहुन्छ हाम्रो भैँसी, भैँसीले चाहिँ यहाँ चिल समाउनु हुँदैछ।
आइफोन थियो क्या।
ल
अरे फोटो
ल पक्र त म आएर फोटो खिचिदिन्छु।
चोक्टा
मभन्दा ठुलो पो देख्दो रहेछ गान्डे।
हात गर्छ
अलिक क्यामेरा पुस्न भनेको
भ्याज के लाग्छ कि भनेर
लग्यो भने त मेरो साथ उडाइहाल्छ नि।
अलिक फेरि गर, अँ गर, फेरि गर, गर्नु गर्नु। भैँसी
आइ गर्न
मा
अझै राम्रो है, अझै राम्रो क्या मेरो लुगा। अरे यो चाहिँ न्यु डिजाइनको क्या, न्यु डिजाइनको
नडराइकन पक्रेको।
कस्तो राम्रो देखेको नि।
एकचोटि गराउनु सेम भ्या जस्तै गराउँदो रहेछ।
मेरो सेन लागेको छैन त्यसलाई।
ओ ओ ओ हातै गलो लिएर जाऊँ।
हजुर तिमी नसमाउ नि, समाउ न, कस्तो मजा आउँदो र,
डराउँछ नि त भाइ, डराउँछ नि त, डराउँछ
छेत
समाउ न।
डराउँछ डराउँछ।
अब एउटा यसलाई एउटा उयो बनाउनु,
पक्री बाबालाई फोटो खिचेर झ्याममा हाल्थेँ।
पिन्जडा क्या, पिन्जडा बनाएर राख्नु होइन भएन। अनि त्यसपछि यहाँ हेर्नेलाई 50 रुपियाँ टिकट काट्नु।
तल तल
यहाँ अघि हेर्ने मान्छे कति थियो?
छुयो भने 100 रुपियाँ
हुन्छ नङ्ग्राले भेटायो भने त
उड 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 उड।
लगौँ लगौँ ल निकाल क्या भेना नजिक चोर्न भने जाम ल ल
ओइ आउँछ चम्किनु थाल्छ बेसी।
नगर नगर नगर,
ओ यसले त खोल्यो त साँच्ची।
आऊ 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 भने
I I
कसरी हेरेको।
छोरी भने ला भेनाको छत्तो जान्छ होला।
अब यसलाई के गर्ने भने, के गर्ने यसलाई
यहीँ कोदो रुङ्गा बोल्दै जाऊ
खाना दिनु अरे। ए भोलि चाहिँ के लानु, आज लग्ने, आज लग्ने
दिनु न हौ, हामी लान्छौँ।
आउनु नि 9000 पैसा लिएर आउनु नि।
जा 9000 ल
9000 अरे होइन न, टिका लाउनु दसैँको भाग।
म टिका लाउनु छोडेको।
9000 दिन्छु त्यतिखेर हेरे
क्याउ हामी त हिँड्यौँ, त्यो दिएन अरनीले कम्ती मागेन भेना, त्यस्तो किन मागेको होला फेरि अरनीले चाहिँ।
दिनु। आउन होइन फर्स्ट पनि
आम्मामामा फर्सी राम राम, यहाँ हेर्नु यहाँ गोटे फर्सीहरू।
आइमास
ए म त काँक्रा भनेर चोरौँ भनेको त को रहेछ, घेराउन पो रहेछ। राम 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 जाम। जिब्रे कस्तो भयो, गुलियो न गुलियो।
चौथीमा आउँदा नि कसो नि त्यो बिउ यति त्यो भित्तामा सबै बाङ बाङ हालिदिएको।
ल तिमीहरू चौथीमा यता नि आएको
अलि त सब कोदोको बिउ हालिदिएको।
चोरका खान्तीहरू।
चौथी होइन के अँ चौथी भनेको चोर्ने दिन
चौथी
ओइ
भन्दा अरे
ओ निसाल माथि उल्लु पक्रिरहेको छ।
ल ए मकै खाने मकै फेरि
ओ के अरे चिल्की के समाइरह हेर्नु जाऊ, चिल्की के समाइरह क्या हेरेको उयो ज्याक्सनहरूको घरमा क्या माइकलहरूकोमा यत्रो के पकेर हामी त फोटो खिचिवरी आएको।
हेरिसकेको होला के। चिल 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 हौ चिल।
तराईवासीहरू कहिले घर जाने?
सबैजना भुल्ने अट्दैन गाडीमा भन्नु अरे।
हामी त नजाने, हामी जाने गाडीमा त भरे मिटिङमा आउनु अरे तल। बेलुका भात खाएर मिटिङ। हामी त साँच्चै यो समाचार पनि भन्दै हिँडेको, मिटिङ भएछ नि त तल क्लबको मिटिङ, अनि त्यही भएर बोलाउँदै हिँडेको हामी। हामी यो नेवार गाउँमा घुमिरहेछौँ अहिले। कस्तो मजा हुन्छ यसरी घुम्नु है न।
हामीले होइन सिँगे हामीले सिँगे मारेर लगेको
यो चाहिँ नेवार गाउँ हो भन्नु अरे, हाम्रो गाउँदेखि अलिक माथिल्लो गाउँ हो क्या यो। अनि त्यसपछि कता गयो?
माथि थिएन अघि।
माथि टाढमा को छ? चप्पल छ त। अस्मिता, ओ अस्मिता, के गरेको? मोबाइल चार्ज गर्ने क्या नगएको आज? आज चाहिँ खुल्ला न खुल्ला थियो। सो के अरे बुनेहरूको त फुल फुल बनाइदिएको दुइटा।
अस्ति भन्नु अस्ति भन्नु सक्दैन।
आज लाइन आउँदैन, भरे बेलुका उता आउला।
लाइन आउँदैन
उता उसको मिटिङ छ, क्लबको मिटिङ छ है तल।
मित्र कलाउ
मित्र क्लब दिदी उता गएको छ। उयो फुल चोर त भन्नु अरे।
यो अस्ति छोड्ने जस्तो भयो।
अन्त यो बोक त मार त्यो
मम्मीलाई सिँगे लगिरहेको थिएँ मरिहाल्यो। केबाट छ
चोरेको चाहिँ होइन फेरि, यो त हाम्रो आफ्नो दिदीहरूको हो क्या।
उयो त छ।
सबै खान्न, दिदीहरूको थुप्रो छ अगाडि।
ए अँ हो त खालि थुप्रो छ त अगाडि त बिचमा।
यो चाहिँ रोप्नुपर्छ लगेर।
आमामा त
देखा त क्या दामी छ यो फुल। गमला पनि रोपिदिउँ ल यसलाई।
बोक त भाइ।
म त के गर्नु, अर्को हातमा आइफोन छ, बोक्नु सक्दिनँ है यो। अब हामी यता गाउँलेहरूलाई भरे मिटिङमा बोलाउँदै बोलाउँदै हिँड्यौँ। अब के गर्नु, लिडर परियो। लिडर परेपछि हामीलाई
ए लिडर, हाम्रो लिडर
अमी बमे अजाले मलाई त्यसो भन्दै थियो, तिमी नै बस अध्यक्ष, तिमी अलिकति यताउति गर्छौ, बोल्नु जान्दछौ भन्दै थियो।
भनेको भए तपाईँ हुँदैन नि त घरमा।
अनि त्यो त अनि म घरि बोयफ्रेन्ड भेट्नु भनौँ, यता भनौँ, घरि एक्स भेट्नु भनौँ, घरि के भनौँ, घरि के भनौँ, म भ्याउँदिनँ। त्यही भएर म बस्नु मानिनँ। कस्तो रमाइलो यसरी हिँड्नु। अझै ऊ स्मार्टहरूसँग गुडुडु हिँड्नु भयो। अनि तिमीहरू पनि भोलि गइहाल्छौ।
यसमा एउटा झोक्राइरहेको थियो निन्द्रा जस्तो भनेर होइन, अस्तिको निन्द्रा हिजो आज लागेको होला।
भोलि जानुपर्छ हाम्रो। अब हामी आइसकेका छौँ माथिल्लो घरमा। फेरि आजको दिन चाहिँ यस्तो बिग्रेको छ, वेदर बिग्रेको छ, हेर्नु न। यो चाहिँ हाम्रो घर हो यहाँ तल, अनि यो चाहिँ हाम्रो माथिल्लो घरको घर हो। छिमेकी माइजूहरू हुनुहुन्छ। अनि हामी अब घर जाँदैछौँ। ममा हाम्रो हिजो फेरि पूर्वेली पूजा गरेको, बिहान मासु खाएको, अहिले उलुक्लो आएर खाएको अझै पनि।
दसैँ लागेको लागेन मलाई, हिजो चाहिँ दसैँ लागेको थियो होला है सुँगुर काट्दाखेरि।
अँ क्या। ओ हाम्रो घर चाहिँ यहाँ तल छ।
अँ उहाँ मेरो हाम्रो आधेरी बनाएको एउटा सुँगुर, त्यही भएर अर्का घरमा काटेको थियो हाम्रो
हिजो हाम्रो सुँगुर काटेको नि।
अँ हामी मासु खाएको नि, चिची चिची खाएको, हाम्रो चिची खाएको, हाम्रो चिची खाएको नि, चिची खाएको नि, चिची
अँ अनि अझै छ घरमा मासु कति धेरै। ओरनीको नाम काट्ने नाम चाहिँ भैँसी हो नि त, अनि त्यही भएर खालि शिशिरले जिस्क्याएर आएँ कि आएँ भनेर।
चिची हामी चिची खाएको नि, चिची चिची
ए अँ हिजो बेलुका चिची पनि खाएको नि हामीले।
त्यो बुझ्नु भएको छ नि तपाईँले?
अँ अनि उसको नाम काट्ने नाम चाहिँ चिची माम हो।
त्यही त भनेको। भैँसी
मेरो त छैन, म त डन हो अरे।
म भैँसी अरे, भैँसीको मासु चिची अरे, अनि चिचीमा टुक्रा टुक्रा भएर टुक्रा भन्छ, अनि खाएपछि गुमा चुर्न पर्दैन, चुर्न
गुमा किरा पर्छ ल, चुर्न होइन बहिनी।
चुर्न पनि पर्नु सक्छ नि त धेरै खायो भने।
घरमा को हुनुहुन्छ होला?
आन्टी
उयो त भाँचिसकेछ।
कोही छैन यार घरमा।
छ त ढोका खोलिरहेको छ
अनि हाम्रो घर त पुरानो भइसकेछ, आज 10 वर्षपछि आएको हामी घर।
टिनले नि।
तिमीहरू त माथिबाट आयो त अनि।
चिले के के जाति यत्रोबाट हेरेर आयो क्या। ओ यो फुल रोपिहालौँ त। हिजो पनि यो एउटा फुल ल्याएर यहाँ गाडेको, त्यतिकै गाडे गाडे भयो।
चिउरी डाँडा
को को गएको छ यहाँ फुल रोपौँ न।
एउटा मात्रै छ। भोलि जाने,
को को हुन्छ
अब हामी हिँड्यौँ, कता हिँड्यौँ?
चोकतिर भनेर
हामी चाहिँ अब घाँस लिनु हिँड्यौँ। अनि हाम्रो एउटा ऊ पनि बाख्रा नि मरिहाल्यो, खाली भयो। अँ बाख्रा मऱ्यो नि अस्ति हाम्रो।
म्यान्यु काटा भनेर छ त दुइटा
अरनले शरीरमा काँटा किनेको अरे, म त बोक्सी जस्तो लाग्छ यो काँटा त। यत्रो बडा छ,
ग्याङ ग्याङ
यत्रो गाङ गाङ गाङ। आयो हाम्रो धान हेर्नु साथीहरू, यो फर्स्टमा रोपेको धान चाहिँ यस्तो भइसक्यो, पाक्नु आँट्यो।
पाक्नु आँट्यो नि यो त।
अब पाकेपछि न्याङ खाने नि।
माम खाने चिचिरामा खाने थियो।
जाम कहाँ छ केराको फेदमा भन्दैन
कहाँ छ हौ घाँस चाहिँ? अत्था पोलिहाल्यो नि।
केले पोल्यो?
हामीले रोपेको गाँजा एउटा मात्रै ठुलो भइरहेको, यो दुईवटा, एउटा
अब यो मरेछ क्या त हाम्रो गाँजा त।
एउटा होइन हामीले रोपेको
यो त हेर्नु मैले किनेर ल्याएर रोपेको छु, दबाई हुन्छ कि भनेर।
यो बुबाले रोप्नु भएको।
यो बुवाको, यो मेरो।
अनि यहाँ चाहिँ एउटा यो, अनि यो, अनि
ए साँच्चै बुवाको चाहिँ आफ्नो आफ्नो चाहिँ मल हाल्छ, भोलि चाहिँ म नि युरिया मल ल्याएर हाल्छु यार।
यहाँ पछि अनि यहाँ हाम्रो यहाँ पनि हालेको होला, मरेछ, मरेको होला यहाँ।
यो चाहिँ कसले मार्दैछ? ए
यो जागिरहेछ, यहाँ पनि जागेछ,
अब यो चाहिँ अलिअलि यसो औषधि हुन्छ कि भनेर गरेको, कहिले आफू पनि सर्क तान्नुहुन्छ नि त।
यो मरे दुई तिन बोट मरेछ यहाँ मल
हाम्रो कफीको बिरुवा हेर्नु साथीहरू, ओ कफी हेर्नु यहाँ फलेर।
धेर मल भएछ नि त अन्त यहाँ, अलिकति धेर मल भएछ नि यहाँ, यहाँ हेर्नु मरेछ।
कफी खोइ हमी मल चाहिँ कसले हाल्दैछ?
यो पनि मरेछ, तिन चार झ्याङ पाँच झ्याङ मरेछ, छ
राम राम राम, होइन छोडिदियो छोडिदियोस्।
झ्याङ छ बोट मरेछ। 20वटा कि 21वटा खै अन्त
कहाँ छ खोइ घाँस चाहिँ, कहाँ छ घाँस? सोध त हजुरलाई सोध न।
कतितिर त नि म हेरेर आउँछु। 21 बोट
चाहिँ यहाँ रहेछ अनि हामी चाहिँ उता उता खोजी हिँड्छौँ क्या। को तँ बोक्ने?
या
कत्रो ठुलो भएपछि काट्नुहुन्छ।
अब खोइ हेरौँ कत्रो अहिले चाहिँ कत्रो कत्रो थियो माथि।
त्यसो नभन है, पुलिसहरू आएर ठाँडिदिन्छ फेरि अरे।
यति त फाट्दैन है, दबाईको लागि भन्नुपर्छ भइहाल्यो।
अँ क्या
दिमाग ला
पास्सा।
नेवार भाषामा पनि पास्छ भने
तर गाँजा तान्नु त मलाई स्वाद लाग्छ, तान्छु कहिलेकाहीँ।
केटा केटा त्यसरी सुनाउने हो हँ भन्नु सुनाउने होइन
अब तँ केटाकेटी हो? आइमाई भैँसी अनि केलाई घाँसी हो?
आफूलाई, मलाई भन्दैन,
भनेपछि त कुकुरलाई माइ
मलाई भन्ने,
कस्तो अल्छी लाग्दो काम गरेकी हौ।
आफ्नो लागि काम गर्नु परेन।
सिसीको त मलाई वाक्कै टाउकै दुख्छ मलाई त।
किन
जतिखेर नि भैँसी भन, आइ भन, घाँस भन,
झन् अहिले झन् जामा लाउँदा झन् तँलाई भैँसी नै दिएछ अनि।
मेरो भैँसीको कतिवटा फोटो खिच्यो।
यसले मेरो भन्यो त।
स्वीकारिसकेको छ क्या आफूलाई, म भैँसी भनेर।
अझ यिनीहरू दुईजनालाई माउलो पठाएको रामराम, फुपूको छोरा र मामाको छोरी। उहिले त बिहा गर्नुहुन्थ्यो र, तर अहिले त हुँदैन है फेरि।
मगर मगर भयो भने बिहा गर्नुहुन्छ, नभए हुँदैन नि। त्यो पनि थाहा छैन, बुद्धि छैन,
ओके बुद्धि आएर
जे पाइ त्यही बोल्ने हो। पाप लाग्दैन।
भैँसीले यो खान्छ
तैँले भन्ने न, तैँले
मैले खाँदा नि
त यत्रो खाइसक्छस् भरे।
मेरो कन्डो हजुर वाक्कै लाग्छ मलाई त। कसरी कस्नु
ए
म छोडेर हिँड्छु होला अब त।
कसलाई छोडेर जाने? न तेरो छोरा छ न बुढा छ, कसलाई छोडेर जान्छस्?
घाँसलाई माथि पनि पाउँछ नि त।
भोलि चाहिँ घर जानुपर्ने छ, कस्तो हुँदैछ त?
कस्तो कस्तो
बाइकमा जानुभयो चाहिँ मजा आउँछ भन्दै होला भाइलाई।
शान्तिलाई फोनै लागेन, म पनि जान्थेँ नत्र त भोलि नै। मैले क्या अघि
जाने भए जानु, फेरि अरू बेला त म त स्कुल जान्छु नि बहिनी।
फ्राइडे भनेको सोमबार ए बुधबार हो भनेको मान्छेहरू हाँसेर क्या अघि सरलाई,
कहाँ कसलाई भन्नु को सरलाई?
हेलो सरजीलाई क्या, मेरो सरजीलाई भनेको हाँस्दै थियो।
इङ्ग्लिस पढाउने सरलाई
म त बिर्सेँ नि त।
बिर्सेँ मलाई एक दुई त आउँदैन, एक दुई भन्नु अरे
आफ्नो नाम
त्यो अरनी चाहिँ फेरि छिटो गर्नु।
भन्छन्, आफ्नै लागि खाना पनि।
तिर्खा लागिरहेछ हौ।
भैँसीलाई पानी नदिएको आज।
हजुर,
ए होइन जाँदा होइन एक बोटको दिन भएको थियो, मैले आएँ, मैले थोरै खाएँ अनि नखाने भन्थेँ। लास्टमा त टन टन पोली पोली भनेको त के हो पोली पोली भनेको अँ कति मिठो थियो नि।
गुल्ले थियो बल लगा
तान्नु समाज समाज
भैँसीको बल ए अर्नाको बल भएको के काम?
अन्त
यो साँचो लगाउँ क्या, चोप लाग्छ फेरि लाग्यो भने।
लाग्दैन हौ चोप त, लाग्यो भने अर्को लुगा किनिदिन्छु म।
ल नि त यो बोक्नु त काप्रो
अब हो न भन्दो रहेछ होइन त्यति भने। बलगर केटी अब बलगर, उठ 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 उठ।
लागेको छैन, काँटा भाँचिन्छ हौ बोक्नु बोक्नु
ल म त सबै कुरा बोक्नु सक्दिनँ, मेरो आइफोन छ हातमा भन्नु क्या,
हात गऱ्यो भने अरे
हात गल नि
नठेलाउ।
खेल भनेको होइन,
क्या। चेप
ठेल ठेल है।
खेल।
अँ फेल फेल।
ओए पछाडि पछाडि मरिस।
आमा पातुम गाई केटीले
मैले होइन हौ।
ल छिटो उभि
पातुम गाई पातुम गायो।
उभिन।
ओइ कता कहाँदेखि आएको?
आफ्नो लागि खाना
डाँडा हेरौँ न दिदी, यस्तो
एकछिन पक्नु कस्तो अरे तेरो आँखा कस्तो भयो देखा त तेरो कपाल।
चिल।
अनि यसको आँखा अझै निको भएको छैन हेर्नु न।
निको निको उठेछ चाहिँ।
उभि चिल।
ल जाऊँ ल, आ केटीहरू जाउँ जाऊँ जाऊँ ल जाऊँ।
के भन्दैछ? उहाँ।
ए म त खालि साथी मात्रै हिँड्नुपर्छ, काम पनि लाउँदैन। मलाई त मोज छ नि हौ, मोज बहिनीहरू हुन्छ त मोज हुन्छ मेरो, किनकि म आफ्नो ड्युटी पुरा गरेर आइसकेको छु नि त आज, त्यही भएर। ल यो अरू नि के भएको पात्दैन ल। ल अब हाम्रो आजको काम सक्यो, रात पनि पऱ्यो। अब भ्लगलाई पनि यतै स्थगित गर्छु, अरू भ्लग बनाउनु मन तर अल्छी लागिरह। ओ भैँसीले भैँसीलाई लाग्दैछ घाँस। ए अरू नि यहाँ राख्दै ल मैले बोटको योहरू यो। आमामामा आज नि पानी पर्छ क्यारे, यस्तो भयो। अनि हाम्रो किचनको हालत यहाँ हेर्नु साथीहरू, मासुहरू अझै यति छ। हिजो पूजा गरेको मासु त कति धेरै हो, आन्द्रा भुँडी मासु कान। ल अब आजको भ्लगलाई त्यतिर टुङ्ग्याउँछु, रात पनि पऱ्यो, लाइन पनि छैन, नत्र नाइट पनि भ्लग बनाउँथेँ। ल अर्को भ्लगमा भेटौँला, बाई बाई।